अहिलेको आवश्यकता अनुसारको मुभी छ।
एक्सन पनि
समयले देशले खोजेको
किनकि त्यो मुभीभित्रमा चाहिँ हाम्रो नेपालमा घटिरहेको घटना जस्तो देखिरहेछ, त्यही भएर यो चाहिँ एकदम राम्रो लाग्यो। उहाँ सर हिरोजीको। हजुर, thank you.
दामी छ, बवाल छ एक्सन।
एकदमै बवाल लाग्यो। नेपालमा फर्स्ट टाइम यस्तो मुभी, एक्सन अनि सबैजनाले हेर्नुपर्छ यो इलेक्सनको।
त्यो चाहिँ हो नै।
मुभी एकदम राम्रो छ। परिवर्तनकै समय चाहिने बेलामा परिवर्तन नै मुभी आएको छ, एकदम राम्रो छ। बालेन नै अफकोर्स कसलाई देख्न चाहन्छु।
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
हेर्नुपर्छ, दामी छ, दामी कुराहरू सबै।
सुशील श्रेष्ठको एक्सन बवाल, एकदम बवाल छ। अनि केपी ओलीलाई सम्झ्यो है हामीले चाहिँ भिलेनको रूपमा चाहिँ केपी ओली ठ्याक्कै। अनि बालेन शाह, देश परिवर्तन बालेन शाहले गर्नुहुन्छ। गुड हुन्छ, यतिकै एक्सनले चाहिँ गर्छ होइन, एक्सनमा ठिक छ, बाँकी कुरा चाहिँ ठिकै हो। रियलमा त हुनै भएन नि यत्रो एक्सन त खतम भइहाल्छ, कस्तो कुरा हुन्न।
हजुर, एकदम
राम्रो लाग्यो, राम्रो एकदम राम्रो लाग्यो, राम्रो लाग्यो।
भन्नुहोस्, कस्तो लाग्यो? के मन पर्यो हजुरलाई, कसरी भन्नुहोस्?
राम्रो छ बाबु, बालेन सरको राम्रो छ, हजुर राम्रो छ, एकदम राम्रो छ।
बब्बाल लाग्यो एकदम।
राम्रो छ।
कस्तो लाग्यो? के मन पर्यो?
राम्रो छ, राम्रो छ।
एक्सन राम्रो लाग्यो।
दामी छ, दामी दामी, एकदम दामी लाग्यो मलाई चाहिँ।
एकदम दामी।
बच्चाको यो कसको छुट्यो?
ए सबै मन पर्यो सुरुदेखि लास्टसम्म।
कस्तो लाग्यो?
एकदम राम्रो छ,
कस्तो लाग्यो?
एकदम राम्रो।
के मन पर्यो?
स्टोरी।
परिवर्तन कतिको जरुरी छ त?
एकदम जरुरी छ अहिलेको लागि।
Thank you.
कति हान्छु म क्यामेरामा?
सबै राम्रो लाग्यो। परिवर्तन चाहिएको, परिवर्तन ल्याउनु।
कस्तो लाग्यो?
त्यो एक्सन या कथा पनि मन पर्यो। सुपर डुपर, एकदम राम्रो।
एकदमै राम्रो।
राम्रो लाग्यो। Super duper hero Sushil.
Sushil Shrestha मन पर्यो?
ए मन पर्यो।
के भन्न मन छ?
सुशीललाई I love you भाइ भन्न मन लागेको छ।
एकदम राम्रो छ फिल्म, यसरी नै परिवर्तन सबैमा आउनु पर्यो होइन। यसरी नै अब राम्रो मान्छे छानेर देश परिवर्तन गर्नु।
हामीले युवाले चाहेको सन्देश फिल्ममा अटाएको छ कि अब हामीले यसरी नै युवाहरू मिलेर अघि बढ्नुपर्छ र देशमा पनि परिवर्तन गर्नुपर्छ भन्ने मेरो चाहेको परिवर्तन हो।
चाहेको के हो?
अब अन्तिममा परिवर्तन भएन भने हामी युवाले यस्तै गर्नुपर्छ भन्ने हाम्रो मूल धर्म हो।
बवाल छ, बवाल छ, ए बवाल बवाल,
कस्तो लाग्यो तपाईँहरूलाई?
सबैलाई हेर्न आउन आग्रह गरेँ।
दामी एक्सन मुभी हो, दामी।
हो? कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो लाग्यो, एकदम।
बटरफ्लाई किक दामी थियो, बटरफ्लाई किक।
तपाईँ त्यस्तै बटरफ्लाई किक जीवनमा कसलाई हान्न चाहनुहुन्छ?
केपी ओली। राम्रो लाग्यो मुभी।
तपाईँ राम्रो हुनुहुन्छ।
अञ्जनाजी, कस्तो लागिरहेछ आजको दिन?
खुसी लागिरहेछ एकदमै होइन। आज सरस्वती पूजाको दिन पनि सो स्टुडेन्ट्सहरू पनि एकदम धेरै आउनु भएको थियो अनि उहाँहरूको छुट्टैवाला त्यो खुसी अनि त्यो प्रतिक्रियाहरू थियो, त्यसले गर्दाखेरि चाहिँ हामीलाई खुसी लागिरहेछ भनौँ न, खुसी छौँ अहिले एकदमै हजुर।
है। सुशीलजी, कस्तो लागिरहेछ त आजको दिन?
अञ्जनाले भनिहाल्यो, एकदमै खुसी लागिरहेको छ, एकदमै एक साइड भित्र ताली सिटीहरू बज्दा अडियन्सहरूको एकदमै घुसबम आइरहेको थियो। जे होस् एकदम पोजिटिभ फिडब्याक छ र शुक्रबारको दिन भनौँ न, आज यत्तिको दर्शक आउनु पनि ठुलो कुरा हो जस्तो लाग्छ र भोलिबाट आज जो जो दर्शकले हेर्नुभएको छ, मलाई लाग्छ भोलिबाट अझै धेरै दर्शकलाई थाहा हुन्छ जस्तो लाग्छ।
यता डिरेक्टर साहब विजय दाई खुशी हुनुहुन्छ नि?
एकदम खुसी छु म, किनभने आजको जुन हुटिङ, आजको जुन दर्शकको जुन माया देख्दा यो फिल्म सबै मिलेर राम्रो बनाइएछ। धेरैको हात छ यो चलचित्र बनाउनु, डाइरेक्टर मात्रै बनाउँदैन होइन, टेक्निसियनदेखि कलाकार सबैको, अब हाम्रो पत्रकार मित्रको झन् ठुलो हात छ यो चलचित्र कहाँ पुर्याउने, कहाँ पुर्याउने, अहिलेको प्रदर्शन गरेर अहिले मान्छेको घर घरमा पुर्याउने तपाईँहरूको ठुलो जिम्मा छ होइन। र हामीभन्दा पनि चलचित्र माथि पुर्याउने, राम्रो बनाइदिने, राम्रो ठाउँमा लगिदिने चाहिँ तपाईँहरूकै हात छ होइन, हाम्रो मिडियाकै हो। र चलचित्र धेरै वर्षमा म पनि 10 वर्षको कमब्याक हो होइन। मलाई पहिलाको एउटा हुटिङ याद आयो, माझी दाई आमाको काख बनाउँदा त्यसको त्यो याद आयो अहिले। यो अब अहिलेको नयाँ जेनेरेसनमा होइन, अहिले प्रविधि सबै चेन्ज होइन, अब यस्तो थिएन। पहिला एउटा एनटिभी आउँथ्यो होइन, त्यतिमा बोल्नु पर्थ्यो, पत्रिका मात्रै पढ्नु पर्थ्यो। हामीले गरेको के गर्यौँ, के लेख्यो होला आज पत्रिकाले भनेर पत्रिका खोजी हिँड्नु पर्थ्यो होइन। र आज अब त यो युग भनेको अब परिवर्तनको युग हो, परिवर्तन छ यो चलचित्रमा। आज हाम्रो सुशील भाइलाई, नायकलाई बालनको छाप दे, बालन, अब बालनले के गर्छ, बालन भनेर त्यो चलचित्रमा बालनै भन्यो दर्शकले होइन।
हजुर
अब त्यो रूप पनि त्यस्तो छ देखिने होइन, उहाँ पनि उहाँ बालन नै हुन्, यो चलचित्रभित्र त बालन नै हुन्, सबैले सकेर उभिनु भएको छ होइन। अब त्यस्तो निर्डर रोल, त्यस्तो रोल। अनि अञ्जना बहिनीको झन् धेरै उहाँको झन् कम होला एक्सन भनेको त उहाँको एक्सन धेरै देख्यो अहिले चाहिँ, उहाँको एक्सपिरियन्स, उहाँको जुन हिर्काइ तरिकाहरू होइन, त्यो फेसियल एक्सप्रेसन त काफी छ।
हजुर
त्यसै मैले अञ्जना बराइलीलाई अफर गरेको होइन क्या।
आयो।
हजुर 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 हजुर
फेरि समयमा आउँदा फेरि हामी मिलेर काम गर्न सक्छौँ, हामी फेरि योभन्दा राम्रो चलचित्र बोकेर जान्छौँ, लिएर फेरि जनता दर्शकको सामु हामी आउँछौँ है।
हजुर।
र आज खुसी छु म एकदमै। आजको हामी दुई तिनवटा हल हिँड्दा नै जुन दर्शकको हुटिङ पाउँदा चलचित्र राम्रो बनेछ, राम्रो सबै मिलेर राम्रो बनाएछौँ, आफ्नो आफ्नो पक्षबाट आफ्नो आफ्नो
देशमा परिवर्तन कस्तो आउला त्यो थाहा छैन, तर एउटा एक्सन स्टारमा चाहिँ परिवर्तन
हजुर
आएको छ, आएको।
आएको छ
हजुर, दर्शकहरूले माया गरिदिनु भइरहेछ, माया नै सबैभन्दा ठुलो कुरा हो र देशमा परिवर्तन अवश्य पनि आउनेछ र मलाई लाग्छ हाम्रो परिवर्तन चलचित्र हेरेपछि अझै दर्शकहरूले राम्ररी सही गलत के हो होइन, हामीले स्टोरीमा अलिकति धेरै कुराहरू खुलाउन खोजेको छौँ। यो चलचित्र हेर्नुभयो भने अवश्य नै नेक्स्ट टाइम फागुन 21 गते अब भोट बेला सही गलत के हो भनेर अडियन्सहरूलाई राम्रोसँग थाहा हुन्छ जस्तो लाग्छ मलाई।
है।
हजुर,
ओके
बाहिर दुईजना बिहे गर्नुहोस् पनि भन्दै हुनुहुन्थ्यो कि, त्यो प्रतिक्रियालाई कसरी लिनुहुन्छ?
त्यो त अडियन्सहरूले माया गरिदिनु भयो, त्यो त हाम्रो लागि एकदमै जे होस् ठुलो कुरा हो, एकदमै हाम्रो क्यारेक्टरलाई माया गरिदिनु भएको हो त्यो भनेको, त्यसैले त्यही नै हाम्रो सफलता हो।
है। अञ्जनाजीलाई त भित्रैदेखि
Anjana Baraili I love you I love you भन्दै केटाहरूको रक्षा थापा, साँच्चै अञ्जना होइन Raksha Thapa I love you भन्दै हुनुहुन्थ्यो
रक्षा थापा, रक्षा थापा।
अब त्यो क्यारेक्टरलाई गर्नुभएको माया हो होइन, एउटा कलाकारलाई, अब त्यो कुराले खुसी नै लाग्छ भनौँ न।
है।
हजुर
त्यही पनि मान्छेहरूलाई कतिको तपाईँको क्यारेक्टर मनमा, केटाहरूको मनमा चाहिँ धेरै बस्या रहेछ, गढेर बसे जस्तो छ क्या
हजुर हो, मनमा होइन, केटाहरूको भन्नु त्यस्तै नभनौँ न, अडियन्सलाई सबै सबै जस अडियन्सले मन पराउनु भयो, क्यारेक्टर मन पराउनु भइरहेछ।
है।
हजुर
कस्तो लागिरहेछ त आज दिनभरिको माहौल हेर्दाखेरि तपाईँले पर्सनली पाएको प्रतिक्रिया, किनभने तपाईँको एक्सन पनि रुचाइराख्नु भएको छ होइन, तपाईँको कामलाई पहिलोचोटि देख्नु भएको अञ्जना बराइलीको यो एक्सन अवतार
हजुर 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 खुसी लागिरहेछ अहिले जे जति पनि बिहानदेखि अडियन्सहरू भेटिराख्दाखेरि जे जति प्रतिक्रियाहरू आइरहेछ त्यो कुराले एकदम खुसी मिलिरहेछ। त्यही नै हो, जसरी अब आज जति अडियन्स आउनु भएको छ तपाईँहरूको साथ सपोर्टले भोलि अझै अडियन्सहरू आउने हो होइन। सो हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि तपाईँहरूको साथ सपोर्ट अनि माया चाहन्छ।
हो।
हजुर हजुर
एक कान दुई कान मैदान होस् भन्ने हाम्रो चाहना हो।
हजुर, जति डर थियो हिजो।
सबै अञ्जना पनि त्यो क्यारेक्टर मन पराएको, उहाँको पर्फर्मेन्स मन पराएको
हजुर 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 हजुर
हो, उहाँले राम्रो गर्नुभएको छ। म आफै खुसी छु।
हजुर
त्यो जुन सिनमा उहाँ डुब्नु भएको छ होइन, त्यसमा त्यति चाहिँ उहाँले उठाउनुहुन्छ कन्फर्म गरेर मैले उहाँलाई अफर गरेको।
हजुर। सुशीलजी, जति डर हिजो थियो त्यति डर आज छ कि छैन?
आज चाहिँ डर अलिक कम हुँदैछ बिस्तारै, किनभने हिजो त अब आज के हुन्छ भन्ने थाहा थिएन र आज दर्शकहरूको भनौँ न भिडभाड देखेर जे होस् दर्शकहरूले मन पराइदिनु भइरहेको थियो, सिटी बजाइदिनु भइरहेको थियो। अब त्यही नै हाम्रो लागि सफलता हो। त्यो सबै देख्दा चाहिँ अलिकति डर बिस्तारै बिस्तारै कम। अब भोलि शनिबारको दिन छ, शनिबार अझै धेरै दर्शकले थाहा पाउन् र अझै माया गर्दै जाउन् भन्ने आशा हो।
अब सुशीलजीको ट्रेलर टिजर आउँदाखेरि एउटा एक्सन स्टार समीर भट्टपछि सुशील श्रेष्ठ आए भन्नुहुन्थ्यो, अब फिल्म हेरिसकेपछि बालेन शाह भन्न थाल्नुभयो कि तपाईँलाई चाहिँ परिवर्तन तपाईँमा चाहिँ धेरै नै आइरहेको छ।
हजुर हजुर हजुर। अब अडियन्सहरूले अहिलेको परिस्थिति अनुसार कनेक्ट गरिदिनु भएको हो, अहिलेको परिस्थिति हेरेर त्यो कुरालाई चाहिँ म दर्शकको माया नै ठान्छु र त्यसरी कनेक्ट गर्नु भनेको राम्रो कुरा हो जस्तो लाग्छ।
हजुर, भनेपछि तपाईँ समीर भट्ट बन्न चाहनुहुन्छ कि बालेन शाह?
सुशील श्रेष्ठ नै बन्छ, Better version,
म सुशील श्रेष्ठै बन्न चाहन्छु। हजुर, म सुशील श्रेष्ठ नै बन्न चाहन्छु।
सुशील श्रेष्ठको भनेपछि सबै कुराको सबै भर्जन सुशील श्रेष्ठमै छ
सबै भर्जन आओस्, तर म एट the and Sushil Shrestha नै हो।
सबै कुराको फुल प्याकेज।
है।
एकदम।
Okay, thank you so much. केही छ अरूको शुभकामना छ। आजको दिन यति धेरै माया बटुलिराख्नु भएको छ, भोलिको दिन अझ माया सफलता मिलोस्, परिवर्तनलाई शुभकामना।
हजुर, thank you, thank you,
Thank you so much.
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
thank you so much. हजुर।
हस्।